रोडको जुन भिडियो हामीले सार्वजनिक गरेका छौँ, उहाँलाई हामीले सोध्यौँ, त्यसपछि इमेल गरेर सोध्यौँ तपाईँ किन जानुभएको थियो त्यहाँ भन्दा उहाँले जवाफ दिनुभएको छैन। उहाँका सदस्यहरूले 8-10 जना 24 गते दिउँसो 2:51 बजे 8-10 जना मानिसहरू बाइकमा आउनु र पछि त्यहाँ आएर ज्याकेट लगाउनु, उहाँको भूमिका चाहिँ शङ्कास्पद मात्रै होइन, उहाँ चाहिँ त्यो आगजनीको अंश हुनुहुन्थ्यो भन्ने कुराको उहाँको त्यसको सहभागिताले उहाँलाई त्यसमा उभ्याएको छ।
नमस्कार, म टेक नारायण भट्टराई। दर्शक, अहिले बीबीसीले प्रकाशित गरेको एउटा भिडियो सामग्री निकै छाएको छ र यसले चुनावको अगाडितिर मतदाताको मुड तलमाथि गर्नमा प्रभावी बनेको विषय समेत जोडेर निकै चर्चा छ। यसैगरी अर्को हिमाल खबर पत्रिकाको एउटा विस्तृत इन्भेस्टिगेसन रिपोर्ट पनि सँगसँगै प्रकाशित भएको छ। यी दुईटालाई अहिले दाँजेर नेपालको यो चुनावको सम्मुखमा निकै चर्चा गरिएको छ। हिमाल खबरमा प्रकाशित रिपोर्टमा भदौ 23 र 24 को घटनामा सुदन गुरुङ, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको कनेक्सन, सम्बन्ध र यो जेनजी आन्दोलनको विषयलाई डटहरू जोडेर यसको विस्तृत विवरण प्रकाशित गरिएको छ।
यो टिकटक सिकटकमा मलाई तपाईँ सबैजना फोन निकाल्नुहोस् एकचोटि प्लिज, सबैजना फोन निकाल्नुहोस् त। हजुर मलाई रेकर्ड गर्नुहोस् त, रेकर्ड गर्नुहोस् त, मलाई मेरो यो थोप्रालाई रेकर्ड गर्नुहोस् त, तपाईँहरू मेरो थोप्रालाई रेकर्ड गर्नुहोस्, सबैजना हाल्नुहोस् त। म कुनै पार्टीको मान्छे हो भने यही ठाउँमा झुन्डेर मर्छु म। हामीले म्यानेज मात्र गरिरहेको हो। यो प्रोटेस्ट हामी नेपालको होइन, यो हामी नेपालको होइन, यो प्रोटेस्ट तपाईँहरूको।
त्यो विस्तृत विवरण एउटा रिसर्च रिपोर्ट तयार पार्ने पत्रकार आज हाम्रो अतिथिमा हुनुहुन्छ रूद्र पंगेनी। उहाँ खोज पत्रकार हुनुहुन्छ, इन्भेस्टिगेटिभ जर्नलिस्ट। उहाँलाई आज हामी उहाँले यो जेनजी आन्दोलनका क्रममा जो रिपोर्टिङका क्रममा प्राप्त गरेका उहाँका फाइन्डिङ्सहरू के के हुन् त्यो बारेमा हामीले उहाँकै मुखबाट, जो अध्येता हुनुहुन्छ उहाँबाट विस्तारमा बुझ्नेछौँ। रूद्र पंगेनीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। अब यहाँको टाइटल नै भदौ 23 र 24 को घटनामा सुदन, बालेन र रासोपाको कनेक्सन, इन्ट्रेस्टिङ छ र मान्छेहरू धेरैले यो अहिले हेर्दाखेरि जेनजी आन्दोलनको लाभ अधिकतर रासोपाको पोल्टामा पोखिएको छ। सुदनजी पनि त्यही पुग्नु भएको छ, बालेनजी पनि त्यही पुग्नु भएको छ। अनि बीबीसीको जो डकुमेन्ट्री आएको छ त्यसले त रासोपाको चुनावी माहौललाई प्लस गर्यो, बाँकी दलहरूलाई जो ठुला दलहरू छन् उनीहरूलाई त्यसले अझ बढी धक्का दियो। उसै जेनजी आन्दोलनको धक्का, त्यसमाथि बीबीसी डकुमेन्ट्रीको पनि धक्का। तर तपाईँहरूको फाइन्डिङ्सले फेरि अलिकति फरक परिदृश्य उतारेको भनेर अहिले दाँजेर हेरिएको छ। सुरुमै यो भदौ 23 र 24 को घटनामा सुदन, बालेन र रासोपाको कनेक्सन पुष्टि हुने डट्सहरू तपाईँले के के फाइन्डिङ गर्नुभयो, हाइलाइट्समा जाउँ।
धन्यवाद, यहाँले समय दिएर बोलाउनु भयो। जस्तै कनेक्सनको कुरा गर्दाखेरि सुदन गुरुङको जुन उपस्थिति देखिन्छ, खास गरी भदौ 23 र 24 भन्दा अगाडि चिन्दै नचिनिएका व्यक्ति उनी जुन तरिकाले एकदमै चर्चाको चुलीमा पुगेका छन् र हामीले चाहिँ यो चान्चुन 4.5 महिनामा हामीले हेरिरहँदाखेरिमा हामीले अरू धेरै विषयवस्तुहरू हेरेका छौँ, खास गरी आन्दोलन कसरी गराइयो भन्ने र यो आन्दोलन के हो भनेर हामीले आफैले पनि बुझ्न गाह्रो भइरहेको अवस्थामा हामीले यो आन्दोलनलाई अलिकति पर्गेलेर हेरौँ भनेर गरेको प्रयास हो। यो एउटा टिमले गरेको काम हो। यो त्यो कनेक्सन चाहिँ सुदन गुरुङजी जब पानी बाँड्ने भनेर
हामी नेपालका लोगो
हामी नेपालको ज्याकेट लगाएर उहाँको टिम जसरी माइती घरमा उपस्थित हुनुभयो र यो हाम्रो आन्दोलन होइन भन्नुभयो, अनि त्यो चाहिँ हाम्रो आन्दोलन होइन भनेको कुरा जनआस्था साप्ताहिकले कुनै पोइन्ट अफ टाइममा पुर्याएर उसले एउटा पत्र सार्वजनिक गर्छ। उहाँहरू पहिलो आन्दोलनको पहिलो निवेदक हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालयमा, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा। अनि त्यसपछि सायद उहाँलाई अप्ठ्यारो भयो कि के हो, उहाँले कान्तिपुर टेलिभिजनको फायर साइडमा गएर हामी आन्दोलनकारी नै थियौँ भनेर स्वीकार्नु भएको छ। अनि यही प्रसङ्गमा अलिकति हामीलाई अलिकति चासो परेको चाहिँ त्यहीँ थियो, त्यति मात्रै थियो, त्योभन्दा बढी थिएन। भ्रष्टाचारको विरुद्ध आन्दोलनका लागि हामी उभिएका हौँ र हाम्रो म्यान्डेट शान्तिपूर्ण मात्रै हो भनेर जुन खालको भनिरहेका थिए, त्यसपछि उहाँले जसरी सक्रियता देखाउनु भएको छ, उहाँ आफै गैर जेनजी, हामीले हेर्दाखेरि चाहिँ आज अलि अनौठै देखिन्छ। किन देखिन्छ भने उहाँले आन्दोलन, म आन्दोलनकारी होइन भन्ने, उहाँले आन्दोलनको आयोजना गर्ने, अफिसियल्ली पनि अनअफिसियल्ली पनि, के अरे यो सहरबाट तपाईँहरू यो डिस्कर्ड च्यानलमा जोडिनुहोस्, हाम्रो सबै च्याप्टरहरूलाई हामीले खबर गरिसकेका छौँ र त्यो च्यानलबाट तपाईँहरूले उपयुक्त सूचनाहरू आदान प्रदान गर्नुहोस् भनेर जुन खालको च्यानलको डिटेलहरू सार्वजनिक गर्नुभएको छ, त्यो सार्वजनिक गरेको चिज पछि गएर कुनै एउटा वेबसाइटमा त्यही समयमा, हाम्रो ख्यालमा त्यही समयमा हुनुपर्छ भन्ने छ, वेबसाइटमा लगबुक बनेको छ। तर त्यो लगबुक 2 दिनको लगबुकको घटनाक्रमहरू हेर्दाखेरि र शान्तिपूर्ण आन्दोलनको तरिकामा ती लगबुक मेन्टेन गर्नुपर्ने कारण के हो हामीले खोलेन, हामीले खुल्लै खोलेन। त्यसपछि यही कुरा हेर्ने क्रममा हेर्दै जाँदाखेरिमा हामीले न्यु रोडको जुन भिडियो हामीले सार्वजनिक गरेका छौँ, उहाँलाई हामीले सोध्यौँ, त्यसपछि इमेल गरेर सोध्यौँ तपाईँ किन जानुभएको थियो त्यहाँ भन्दा उहाँले जवाफ दिनुभएको छैन। उहाँका सदस्यहरूले 8-10 जना 24 गते दिउँसो 2:51 बजे 8-10 जना मानिसहरू बाइकमा आउनु र पछि त्यहाँ आएर ज्याकेट लगाउनु, ती कुराहरू सबै हेरिसकेपछि र अलिकति हामीले स्रोतहरू सूत्रहरूसँग पनि हामीले आफैले डिसिजन गरेका छैनौँ, आफैले यही कुरा हो भनेर एकिन साथ भनेका छैनौँ, तर हामीले ती सूचनाहरू लिएर सम्बन्धित ठाउँमा गएर सोधेका छौँ। सोद्धाखेरिमा उहाँको भूमिका चाहिँ शङ्कास्पद मात्रै होइन, उहाँ चाहिँ त्यो आगजनीको अंश हुनुहुन्थ्यो भन्ने कुराको उहाँको त्यसको सहभागिताले उहाँलाई त्यसमा उभ्याएको छ।
ल, हामी नेपाल नेतृत्व सुदन गुरुङ र टिम वर्क, अनि त्यसमा यहाँहरूको फाइन्डिङ्समा भिडियो दस्तावेजहरू छन्, भिडियोले बोल्छ। सिडिओ कार्यालयमा निवेदनदेखिका केही ती संलग्नताहरू छन्, संस्थागत व्यक्तिगत। त्यसपछि पनि सुदन गुरुङजीका क्रियाकलापहरूलाई हेरौँ। यही मञ्चमा कुलमानजीको पार्टीका नेताले भन्नुभएको छ, कुलमानजीलाई बौद्धबाट अपहरण शैलीमा स्कटिङ गरेर बालेन र रवि भएको ठेगानामा पुर्याउने गतिविधि सन्देहास्पद छ। ज्याकेटसहित मैदानमा उत्रिएको मलाई लाग्छ त्यहाँ कि त विद्यार्थी पोसाकमा थिए, अरू कोही पोसाकमा थिए भने सुदनजीहरू मात्रै हुनुहुन्छ। वाकी टकी जो निजी प्रयोजनका लागि प्रयोग गर्नका लागि यसको त बकाइदा अनुमति समेत लिनुपर्ने हाम्रो कानुन छ, मतलब बन्दोबस्त छ। डिस्कर्ड च्यानलमा उहाँको उपस्थितिका भिडियोहरू र ती उहाँका सर्कुलरहरू पनि, फिल्डमा उहाँ खटिएको कुराहरू, जेनजी आन्दोलन पछिको सक्रियता, सेनासँग सहकार्य गर्नेदेखि लिएर वार्तासार्ताका कुराहरू, अनि सुशीला कार्कीसँगका कनेक्सनहरू, आमा भनेर ढोग्नेदेखि लिएर धम्क्याउने पनि होइन, अनि रासोपाको उम्मेदवार बन्ने तहसम्म, र रासोपाको घन्टी चुनाव चिन्ह त उहाँले लिनुभएको छ, तर रासोपाको ब्रान्डिङ उहाँले गर्नुभएको छैन, भन्नुभएको छैन र पार्टी नहेर्नुहोस् भन्नुभएको छ उहाँले।
झन्डा बोक्नु भएको छैन।
हेर्नुभयो भने भाषणमा पार्टी नहेर्नुहोस् है, व्यक्ति हेरेर दिनुहोस् भन्दै हुनुहुन्छ। अब यी सबै डट्सहरूले र तपाईँको रिपोर्ट्सले चाहिँ दालमा केही कालो छ भन्ने कुरा त पुष्टि गर्यो होइन। हामीले नाङ्गो आँखाले हेर्दा पनि तपाईँ त मजाले फिल्मै र डकुमेन्ट दस्तावेजकै बेसमा तपाईँहरूले यो रिपोर्ट सार्वजनिक गर्नुभएको छ। प्रतिक्रिया के आएको छ यो रिपोर्ट सार्वजनिक भइसकेपछि?
यो 7000 शब्द प्लस छ यसमा, होइन, 7000 प्लस शब्द छ। सुदनजीलाई 25वटा भन्दा बढी प्रश्न पठाएर सोधेका छौँ, तपाईँको यो के हो भन्दा उहाँले जवाफ दिनुभएको छैन। उहाँले आफैले जवाफ नदिएर अर्को सहयोगी मार्फत होइन उहाँले हामीलाई केही म्यासेज पठाउनु भयो, अहिले चुनाव भएको हुनाले अहिले प्रतिक्रिया नदिउँ भन्नुभयो। त्यसै गरी हामीले नेपाली सेनालाई सोधेका छौँ, होइन, एक खालको आलोचना भइसकेपछि बारबारा फाउन्डेसनले आफ्नो स्पष्टीकरण दिएको छ, तर त्यसमा पनि हामीले उहाँलाई थप सोधेका छौँ, थप प्रश्नहरू सोधेका छौँ। उहाँले एक राउन्डमा जवाफ दिनुभएको छ, अर्को राउन्डमा दिनुभएको छैन। यो सबै कुराहरूलाई हेर्दाखेरि हजुरले भनेको सुरुमा भनेको कुरा चाहिँ जस्तै अब सुदनको त भयो, त्यसै गरी अब रासोपाको कनेक्सन र बालनको कनेक्सन के हो भन्दा बालनजीको कनेक्सनमा चाहिँ उहाँले 28 वर्ष मुनिका जेनजीहरू भनेर भन्नुभएको छ आह्वान गर्दाखेरि।
बालेन शाहको
त्यसले के देखाउँछ भने 28 वर्ष मुनिका भन्ने बित्तिकै त उहाँले जन्मेदेखि 28 वर्षको लागि भनिदिनु भयो, त्यो पनि गलत कुरा भनिराख्नु भएको थियो र त्यसलाई सही त्यसलाई मान्नुलाई छुट दिउँ, उहाँले मान्नु भएन भने पनि 13 वर्षदेखि 18 वर्षसम्मको जुन जेन्जी उमेर समूह हो, तर तिनीहरू चाहिँ बालबालिका हुन्, तिनीहरूलाई आन्दोलनमा लैजान पाइँदैन। त्यो कुरा उहाँले बकाइदा के अरे आन्दोलनमा आऊ भनेर आह्वान गर्नुभएको छ। त्यो पनि सामान्य मान्छेले आह्वान गरेको होइन, हाम्रो तिनवटा सरकारमध्येको एउटा सरकारको प्रमुखले आह्वान गरेको हो। त्यस्तो खालको त्यो नेग्लिजेन्स भन्न मिल्दैन, त्यसलाई नेग्लिजेन्स मात्रै भनेर भन्न मिल्दैन। उहाँ एक किसिमले हेर्दा अघोषित रूपमा उहाँ आह्वानकर्ता हो यो आन्दोलनको। यसले देखाउँछ। किन पनि देखाउँछ भने त्यसपछि उहाँले जसरी उहाँको निर्देशन अनुसार उहाँ राष्ट्रपतिसँग वार्ता के अरे प्रधान सेनापतिसँग वार्ता गर्ने, संसद विघटन गर्ने उहाँको निर्देशन अनुसार भइराखेको छ भने त्यो जगजाहेर छ, त्यो जगजाहेर नै छ, सबैलाई थाहा छ भने त्यो विषय उहाँले नै उहाँ आन्दोलनको आयोजक होइन भनेर भन्न कसरी मिल्यो र एउटा। अर्को चाहिँ त्यही बालबालिकाको प्रयोग गरेको विषयमा चाहिँ भगवान कोइरालाको एउटा सार्वजनिक ठाउँमै बोलेको भिडियो भाइरल छ। भगवान कोइरालाको भिडियो किन यो महत्त्वपूर्ण छ भने उहाँ बालबालिकाको लागि अस्पताल स्थापना गर्नुभएको छ हालचालै। बालबालिकाको मर्म सायद उहाँले बुझ्नुहुन्छ र यति कुरा भनिदिनु भएको छ, उहाँले पब्लिकली भन्नुभएको छ। त्यसो हेर्दाखेरि चाहिँ त्यो जेन्जीहरू भनेर बालबालिकाहरूलाई ल्याइएको छ। र हाम्रो अर्को रिपोर्टमा त्यहाँ एउटा के छ भने एउटा स्कुलको बच्चाहरू कर्फ्यू लागिसकेपछि संसदको गेटमा, भिडियोमै छ त्यो भिडियो रिपोर्टमै छ, संसदको गेटमा उनीहरू देखिन्छन्। त्यहाँ हामीले ठ्याक्कै यकिन गरेका छैनौँ, 20 जनाभन्दा बढी बच्चाहरू आइडी कार्डसहित छ र आइडी कार्डमा हामीले स्कुलको नाम रिड गरेका छौँ र स्कुलमा भनौँ न स्कुल आइडेन्टिफाई भएपछि त्यो स्कुलकै बच्चा हो, त्यो +2 पढ्ने बच्चा पनि होइन र उनीहरूको त्यहाँको दृश्यहरू हेर्दाखेरि त्यो स्कुल पढ्ने बच्चा हो भन्ने ख्याल गर्न सकिन्छ। भनेपछि त बच्चाहरूलाई पनि आन्दोलनमा ल्याउने। अनि त्यसैमा रासोपाले पनि हामी कुनै सङ्केत बिना नै यो आन्दोलनमा हामी सहभागी हुन्छौँ भन्नुभएको छ र जेन्जीहरूलाई आन्दोलनलाई समर्थन गर्नुभएको छ। उहाँहरूले एउटा संसदमा रहेको, त्यति बेला संसदमा रहेको चौथो दलले त्यसरी आन्दोलनमा जाँदाखेरि बच्चाहरू पनि हामीले समर्थन गरिरहेका छौँ कि बच्चाहरूको पनि आन्दोलनलाई भनेर उहाँहरूले ख्याल गरेको देखिँदैन। त्यो चाहिँ प्रश्न उठाउन मिल्ने चिज हो, किनभने त्यो समर्थन उहाँको आन्दोलनमा त्यो आन्दोलनमा उहाँहरूको समर्थन थियो भने उहाँहरूले त्यो आन्दोलनमा त्यति ठुलो सङ्ख्यामा उहाँ पुग्नु भएको थियो भने ब्यारिकेड तोड्दाखेरि उहाँहरूले यो ब्यारिकेड तोड्न हुँदैन, ब्यारिकेड तोडिसकेपछि कर्फ्यू लाग्न सक्छ र त्यसले दुर्घटना निम्ताउन सक्छ भनेर उहाँहरूले ख्याल गर्नु पर्थ्यो। त्यो ख्याल गरेको देखिँदैन। सहभागिता जनाउने तर त्यो ख्याल नगरेको देख्दाखेरि हामीले यहाँनिर प्रश्न उठाउन खोजेको विषय चाहिँ यो पनि उहाँहरूको अर्को उहाँहरूले यो कुरा चाहिँ उहाँहरूको ठुलो एउटा संस्थागत रूपमा पार्टी भएको हुनाले त्यस्तो त फेरि प्रेस विज्ञप्ति निकालेर गर्नुभएको छ, कसै कोही एउटा पार्टीको सदस्यले भनेको होइन, संस्थाले प्रेस विज्ञप्ति निकालेको विषय भएको हुनाले त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसमा अर्को पाटोमा भनौँ, अनि जो अब आन्दोलन भइहाल्यो भनौँ न, जुन दुर्घटना भयो, एउटा प्रधानमन्त्री भएको पदमा बसेको व्यक्तिले आफ्नो जिम्मेवारी पनि नलिने काम गर्नुभएको छ।
अर्को कोणबाट पनि हेर्छन् नि, जस्तालाई तस्तै भन्छ नि हाम्रो समाजमा। यो सरकारको रवैया, तात्कालीन सत्ताको रवैया जुन प्रकारको थियो, सत्ताका विरुद्ध उत्रिनु पर्ने थियो, जो जसले जे जे गरे ठिक भयो भन्ने लाइन पनि छ नि। तपाईँहरूले एउटा पाटो मात्र समेट्नुभयो कि?
त्यसमा होइन, कहाँनिर प्रब्लम क्रिएट भयो शान्तिपूर्ण आन्दोलनमा र ती बच्चाको हत्या भयो, हाम्रो फोकस त्यहाँ हो। सुदन गुरुङजीको भनाइ सापटीले यो अनन्त अनिश्चित कालसम्म हामी आन्दोलनमा जारी राख्छौँ भनेर उहाँले त्यो आह्वान गरेको भिडियोमै भन्नुभएको छ, जुन त्यही 22 गते बेलुका पोस्ट भएको छ होइन। त्यो भिडियो त्यो भनिसकेपछि त त्यो आन्दोलन शान्तिपूर्ण हुनुबाट अशान्तिपूर्ण कहाँनिर पुग्यो भन्ने कुरालाई हेर्नुपर्छ एउटा। अनि अर्को चाहिँ प्रहरीले जुन खालको भनौँ न हामीलाई भनिएको अनुसार प्रहरीले जुन खालको थाहा थिएन, यो कुराहरू चाहिँ उसलाई एक्सक्युज हुने चिज होइन, उसलाई पनि एक्सक्युज हुनु हुँदैन, थाहा थिएन भन्न पाइँदैन।
बीबीसीको पनि एउटा डकुमेन्ट्री आयो, त्यसले चाहिँ अब खापुङ प्रहरी प्रमुखकै निर्देशनमा गोली चल्यो भन्ने छ, उसले तात्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पनि त्यसको दोषी देखाएको छ। जेनजी आन्दोलनलाई एक हिसाबले यो स्वाभाविक विद्रोह थियो, सत्ताका तर्फबाट ज्यादती भएका कारणले यो चिज सबै भयो भन्ने लाइनअप उसको त्यो प्रकारको तपाईँ यहाँले हेरि नै हाल्नुभयो। तपाईँको र बिबिसीको मान्छेहरूले दाँचेर अहिले क्रिया प्रतिक्रिया दिइरहेका छन् क्या।
यो पाठकहरूलाई स्वतन्त्रता छ, उहाँहरूले आफ्नो आफ्नो जजमेन्ट दिने, किनभने अभिव्यक्ति स्वतन्त्रता भनेको यही हो। हामीले आफ्नो ढङ्गले आफ्नो प्रोफेसनल स्ट्यान्डर्डमा बसेर हामीले लेखेका छौँ र उहाँहरूले आफ्नो तरिकाले आफ्नो विचार व्यक्त गर्ने स्वतन्त्रता छ। त्यो कुरालाई हामीले अभिव्यक्ति स्वतन्त्रता नै मान्छौँ। अब उहाँहरूले दाँच्नु कुरालाई अब आफ्नो टेस्ट, आफूलाई मन परेको चिज यो कुरा ठिक छ यो कुरा ठिक छैन भनेर भन्ने कुरा विमर्श विवेचना विमर्श गर्नु नै हामीले सायद यही कुरा हाम्रो एउटा वान अफ the goal पनि हो। यो कुरा चाहिँ फ्याक्टमा रहेर विमर्श विवेचना होस् भन्ने हिसाबले काम गरे हौँ। थोरै अगाडिपट्टि हजुरले सोधिसकेको प्रश्नमा मैले बाँकी थियो, यो रासोपाले चाहिँ एउटा कुरो के भने कुनै पनि राजनीतिक दल छ भने उहाँहरूको थोरै हिस्ट्री हो। राजनीतिक दल जब 23 गतेको 24 गतेको भनौँ 23 को भयो, 24 गतेको घटना भइसकेपछि रासोपाले केही विध्वंसमा संलग्न मानिसहरूलाई कारवाही गरेको छ, पार्टीकै मान्छेहरूलाई होइन, त्यो तल्लो तहका मान्छेहरूलाई कारवाही गरेको र उहाँहरूले विज्ञप्ति निकालेर यस्तो खालको अवसर कुनै पनि मौका पायो भने त्यसलाई दुरुपयोग गर्नेहरूलाई कारवाही गर्नु, मैले शब्द त्यही सम्झेको छु है, दुरुपयोग गर्नेहरूलाई कारवाही गर्नुपर्छ है भनेर उहाँहरूले प्रेस विज्ञप्ति निकाल्नु भएको छ भने निर्वाचनका बेलामा चाहिँ अनि जो जो चाहिँ सार्वजनिक रूपमा उपलब्ध प्रमाणहरूले नै देखिसकेका छ, त्यो कुनै दिमाग लगाउनु पर्ने, बुद्धि लगाउनु पर्ने, कुनै इन्भेस्टिगेसन गर्नुपर्ने चिज छैन। अनि तिनै मान्छेलाई अनि विध्वंस गराउने र विध्वंसको उत्सव मनाउनेहरूलाई अनि तपाईँ उम्मेदवार बनाउनुहुन्छ भने अनि यो त दोहोरो चरित्रमा हामीले होमा हो भनिदिनु त भएन नि। हाम्रो जिम्मेवारी यो हो कि यो के कुरा हो के कुरा होइन भनिदिने हाम्रो जिम्मेवारी हो। हाम्रो जिम्मेवारीमा बसेर भन्दाखेरि त्यो दोहोरो चरित्रको व्यक्ति गतिविधिले पनि आन्दोलनसँग रासोपाको कनेक्सन यहाँ देखिन्छ। मैले यो कुरा भन्न छुटाएको थिएँ, त्यो कुरा
तपाईँको यो रिपोर्टको थिममा रासोपा सभापतिलाई कारागार मुक्त गर्ने घटनाक्रमको पनि तपाईँहरू कहीँ डट्सहरू भेट्नुहुन्छ, कनेक्सनहरू?
त्यस्तो हामीले त्यसमा त्यो लेभलमा केही गरेका छैनौँ, हामीले त्यो पाटो छोएका छैनौँ। सायद अब गौरीबहादुर कार्कीजीको आयोगको रिपोर्टले केही आउला, अब त्यसलाई पनि हामीले, किनभने
बालेनजीसँगको कनेक्सनलाई तपाईँहरू कसरी इस्टाब्लिस गर्नुभएको छ यसमा?
यसमा हामीले त्यस्तो धेरै केही गरेका छैनौँ, हामीले त्यो पाटो हेरेका छैनौँ। त्यो चाहिँ अलिकति राजनीतिक रूपमा भनौँ न घटनाक्रमले भइरहने, विकसित भइरहने, को कोसँग होइन, कुनै दलको नेता कोही दलको मिल्ने होइन, मिल्दाखेरि कसरी मिलेको छ त्यो प्रोसेस हेऱ्यो भने थाहा होला। यो के भन्छ यो प्राकृतिक रूपमा छ कि अप्राकृतिक ढङ्गले भएको छ, अथवा भनौँ न स्वतस्फूर्त छ कि एउटा असल उद्देश्यले एउटा खालको हामी सङ्गठित हुनुपर्छ भन्ने छ कि त्योभन्दा अरू छ, त्यो त हेरेरै भन्नु पर्ला, अहिले म यति भन्न सक्दिनँ।
भनेपछि हामी नेपाल संस्था सुदन गुरुङजीहरू प्रशासनिक प्रक्रियामा पनि संलग्न, मैदानमा सबैभन्दा बढी नेतृत्वकर्ता होइन, अनि डिस्कर्डमा पनि भूमिका, सर्कुलरहरूमा पनि भूमिका र त्यसपछिका तमाम चिजहरूमा पनि संलग्नता।
हजुर,
अनि तर जनताहरू त फेरि अर्कैतिर एकोहोरिएका छन्, यो चिजहरूलाई नोटिस गरे जस्तो लागेको छ जनताले। र यो जेनजी आन्दोलन र पछिका जे समग्र घटनाक्रमहरू छन् र तपाईँहरूले जो रिपोर्ट प्रकाशित गर्नुभएको छ, जनताको मनोदशा र तपाईँको रिपोर्टको थिम मिल्छ?
त्यसमा थोरै कुरा थपिहालौँ। हामीले यो पुसको 28 गते एउटा रिपोर्ट सार्वजनिक गरेका छौँ। त्यो रिपोर्ट चाहिँ यो रिपोर्टको एउटा सुरुको फेज थियो भनौँ न, अर्को पाटो थियो। त्यसमा चाहिँ हामीले आगजनी भयो, भइहाल्यो, अब दुर्भाग्य भोग्नु रहेछ, मुलुकले भोगिहाल्यो। त्योभन्दा अगाडि हत्या भनौँ न, जुन नृशंस हत्या भयो, निहत्था युवाहरूको हत्या भयो, त्यो पनि भोगिहाल्यौँ। अब त्यसलाई हामीले निन्दा गर्ने र त्यसलाई ती घटनामा संलग्नहरूलाई कारवाही गर्नलाई माग गर्ने हाम्रो अठोट हो र हामीले गरिरहनु पर्ने त्यही हो। तर सँगसँगै हामीले जब आगो लाग्यो, हामीलाई चाहिँ कह्यो भने आगो लाग्यो पछि चाहिँ अब सामान्यतया जहाँसुकै पनि आगो लागेपछि एउटा फर्स्ट सोचिने चिज भनेको दमकल बोलाएर आगो निभाउने हो। तर 24 गतेको घटनामा, आगो लागेको घटनामा हामीले दमकलले के गरेछन् भनेर हामी दमकलतिर हेर्न थाल्यौँ। हामीले गरेको केही भएन। हामीले बालेनजीले एउटा सिंहदरबारको आगो ननिभाएको भनेर पब्लिकमा कुरा उठिसकेपछि उहाँले आफैले स्टाटस लेखेर, लामो स्टाटस लेखेर 950-52 शब्दको छ स्टाटस, त्यो स्टाटस लेखेर उहाँले
लामो स्ट्याटस ल्याउनु त्यो न्यूज 24 टेलिभिजनलाई पनि बढी लक्षित छ, किनभने हाम्रो सिधा कुरामा त्यस विषयमा विस्तृत रिपोर्ट आएको थियो। त्यसको अर्को दिन उहाँले त्यसको प्रतिक्रिया पनि जनाउनु भएको र हामीलाई भेटमा पनि उहाँले चाहिँ बडा कडा आपत्ति जनाउनु भएको थियो, न्यूज 24ले चाहिँ अनर्गल प्रचार गर्यो भनेर।
हो त्यो चाहिँ त्यो आम पब्लिकले सोधिरहेको, तपाईँहरूले पनि क्यारी गरेपछि त्यो आम पब्लिकले पनि सोधिरहेको थियो किन निभेन त भनेर। अनि हामीलाई चाहिँ लाग्यो, हामीले यो किन दमकल अपरेसन भएन, दमकल अपरेसन हुने भनेको चाहिँ सरकारले अपरेसन गर्ने हो, आगजनी गर्ने कोही विध्वंसकारी कोही भनौँ न प्रदर्शनकारीले आएर भनौँ न आगजनी गरे भन्ने मान्ने हो भने यो त एउटै त हुन सक्दैन भनेर हामीले चाहिँ एउटै नभएपछि त एउटाले आगो लाठा अर्कोले निभाउने कोसिस गरे कि गरेन भनेर हामीले हेरे हो, खास गरी अडिटिङ गरे हो। त्यसमा हामीले के गर्यौँ भन्दा करिब 10वटा 12वटा निकायको लगबुक कलेक्सन गऱ्यौँ। पहिलो कलेक्सन त काठमाडौँ महानगरपालिकासँगै माग्यो हो, हामीले मागेर हेऱ्यौँ अनि अरू निकायहरूसँग हेऱ्यौँ अनि त्यो जब यही छ फाइलहरू, यिनै फाइलहरूमा छन् त्यो लगबुकहरू हामीले जब हेऱ्यौँ, हेरिसकेपछि के एउटा हामीलाई रिडिङ भयो भने राष्ट्रपति कार्यालयकोमा त 40 घन्टासम्म आगो बलिरहेको छ, नेपाली सेनाले सुरक्षा दिएर बसिरहेको छ, दमकल एउटै पुगेको छैन। यो कुरा जब नोटिस भयो हामीलाई, यो अलिकति रिपोर्टिङको ऊ पनि हेरौँ, त्यसपछि हामीलाई यो ठिक छ फाइन ल भएन गएन, हामीले गर्ने के त, अब हामीले पाठकलाई एउटा विश्वस्त हुने हिसाबले कसरी भन्ने त भन्ने कुरामा हामीलाई एउटा च्यालेन्जिङ भएको थियो, त्यति बेला चुनौती नै भएको थियो। तर हामीले जसरी प्रमाणहरू खोज्यौँ, सरकारी तिनै सरकारी निकायहरूसँग खोज्यौँ, तिमीहरूमा दमकल राष्ट्रपति कार्यालयमा तपाईँको कार्यालयमा दमकल कहाँको दमकल आएर आगो निभायो भनेर सोद्धाखेरि उहाँहरूसँग उत्तर छैन। सेक्युरिटी राति 3 बजे चान्चुनमा 3 बजीतिर राष्ट्रपति कार्यालयको एट्याक के अरे राजीनामा स्वीकृत भइसकेपछि लगत्तै आगजनी भएको छ, त्यसपछि होइन लगातार आगो लागि भएको छ, राति 10 बजी त सडकमा सेना आएको छ, सेनाको कन्ट्रोलमा छ देश, राष्ट्रपतिको कार्यालय सेनाको कन्ट्रोलमा छ भनेर मैले सम्झाइरहनै पर्दैन, तर आगो निभेको छैन। अनि अधिकांश दमकल सेनाले सेनाको खटनपटनमा चलेको छ त्यो कुरा। ललितपुरको दमकल मगाउँदा पनि सेनाको खटपटनमा मगाइएको थाहा छ र काठमाडौँ महानगरपालिकाको दमकल पनि सेनाको खटनपटनमा चलेको छ भनेर सेनापतिले आफैले भनेका छ, के अरे सेनाको के अरे यो प्रेस मिटमा आफै भनिएको उहाँहरूले भन्नुभएको छ। अनि काठमाडौँ महानगरपालिकाले पनि सेनापति यो संयोजनसँग सुरक्षा निकायसँग संयोजन गरेर चलाइरहेको भन्छ भने यहाँ के भयो भन्ने कुराको हामीले उजागर गरेको हो।
यहाँले दुईवटा रिपोर्ट, एउटा त दमकल अनि आगजनी नियन्त्रणमा ढिलासुस्तीको विषय सुरुमा एउटा रिपोर्ट आयो, अनि पछि चाहिँ हामी नेपाली सुदन गुरुङजीहरूको यो जेनजी आन्दोलनमा के कस्तो भूमिका रह्यो भनेको त्यसको मिहिन विश्लेषण आयो, रिपोर्ट आयो भनौँ न। यी दुईटाहरूको फाइन्डिङ्सले र अहिले नेपालमा निकै कन्सपिरेसी चलिरहेको छ कि यो विदेशी इसारामा यी सारा चिजहरू भए भन्ने न्यारेटिभ छ। त्यही न्यारेटिभलाई तपाईँहरूको रिपोर्टले, यो दुईटा रिपोर्टले सपोर्ट गर्छ कि कहाँ गएर सुई सोझिन्छ, इन्डिकेसन कहाँ त कता हो तपाईँहरूको?
यो राम्रो प्रश्न छ। जस्तै पहिलो म सकाउँछु, पहिलोमै जस्तै मानौँ न अब आजको प्रधानमन्त्रीको उम्मेदवार त्यति बेला काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो। 24 गते बेलुका 8 बजेसम्म 9 बजेसम्म डिस्टर्बेन्स थियो, हामीले मानिदिएका छौँ है, मान्यौँ, त्यो भन्न पनि पाइँदैन किनभने ललितपुरको दमकल त्यो दिन दौडेको दौडै छ, उसले जतिसम्म एटेम्प्ट गरेको छ उसको दमकल एउटा दमकल आग लागि भएको छ। तर जब साम्य भयो, अवस्था साम्य भयो भने सहर जलिरहँदाखेरिमा यस्ता स्थानीय प्रशासनको सरकार जसले हाँकेको छ उसको नियन्त्रणमा भएको दमकलले सहरको आगो निभाइरहेको छैन भने हामीले भन्ने त त्यति नै हो। पाठक आफैमा जानी फकार समझदार हुनुहुन्छ, जान्नुहुन्छ कि के भएको हो भन्ने कुरा।
समझदार हुनुहुन्छ, हामीले घटना बताइदियौँ, त्यसको इसारा बुझ्ने अनि कनेक्सनहरू जोड्ने त छुट छ सबलाई।
हामीले घटना बताइदिएका छौँ, हामीले प्रमाण अगाडि राखेका छौँ। त्यो भएपछि के हो भने अब हाम्रो भनाइ के हो भने त्यो कुरा यदि त्यसै गरी आज पनि कसैको घरमा आगो लागि भयो भने, नहोस् त्यस्तो, तर भयो भने हामीले गर्दाखेरि त्यसै गरी दमकल नआइदियो भने तपाईँ के गर्ने ल भन्नुहोस्? छ जवाफ, यसको उत्तर छैन भनेपछि जसले दमकल चलाउनु पर्ने हो, सञ्चालन गर्नुपर्ने हो, त्यो निकायले दमकल सञ्चालन गरेन भने हामीले त कुनै एउटा प्राइभेट संस्थालाई भनिरहेको छैनौँ।
महानगर कतिसम्म छ भने वडा अध्यक्षले मेरो ठाउँमा दमकल चाहियो भन्दाखेरिमा फोन गर्दाखेरिमा दमकल यहाँ छैन भनेको छ, तर दमकल स्टेसनमै छ। त्यो वडा अध्यक्ष, वडा नम्बर 7 को अध्यक्षले भन्नुभएको छ, त्यो हाम्रो रिपोर्टमा छ। त्यस्तो त कल्पना गरिँदैन, किनभने मेयर अथवा नगर प्रमुख पनि, नगर प्रमुख जस्तै हामीले के भन्छौँ भने संसद, प्रधानमन्त्री र संसद हुन्छ भने जस्तै मेयर र नगर परिषद हुन्छ। नगर परिषदमा को हुन्छन्? वडाध्यक्षहरू त उनीहरूको से हुनुपर्ने। त्यस्तो ठाउँमा उहाँहरूले पछि कुरा उठाउनु भएको छ, जुन नगर परिषदमा कुरा उठाउँदाखेरिमा उहाँ वडाध्यक्षहरूले एकदमै कुरा उठाउँदाखेरिमा त्यहाँ उहाँले जवाफ दिनुभएको छैन नगर प्रमुखले। र रोचक प्रसङ्ग भन्छु म, अब प्रसङ्ग इसारै काफी छ भनेको जस्तो, जुन दिन उहाँले जवाफ दिनु भएन मेयर, त्यति बेलाको मेयर बालेन्द्र शाहले, त्यति बेला मेयर हुनुहुन्थ्यो उहाँ, त्यही दिनको केही घन्टापछि नेपाली सेनाले मेयर साहबको डिफेन्ड गरेको छ कि सबै थोक मेयर साहब के अरे मेयर नगरपालिकाको के अरे महानगरपालिकाको दमकलहरू समयमा आएको थियो, सब थोक ठिकठाक थियो भनेर। त्यही नेपाली सेनाले आफ्नो परमाधिपतिको कार्यालय दिउँसो विध्वंसकारी थिए भने पनि राति त विध्वंसकारी थिएनन्, त्यसपछि आगो निभाएको छैन। आगो निभाउने आफ्नै परमाधिपति कार्यालयको आगो ननिभाएको सेनाले महानगरपालिकाको नगर प्रमुखको डिफेन्स किन गरिराखेको छ? यो कुरा मैले प्रश्न सोधेको होइन, यो कुरा दुईजना मान्छेले प्रश्न सोधेका छन्। एउटा त्यही वडाध्यक्षज्यूले, अर्को ललितपुर महानगरपालिकाको प्रमुखले पनि सोध्नु भएको छ यो प्रश्न। स्मरण गराउँ यहाँलाई, प्रधान न्यायाधीशको कार्यकक्षा चल्न थालेपछि प्रधान न्यायाधीशले स्वयं फोन गरेर काठमाडौँ महानगरपालिकाको दमकल बोलाउँदा नआएपछि उहाँले ललितपुरबाट दमकल मगाएर बोलाएर आगो निभाउनु भएको छ। भनेपछि यो कुरा चाहिँ यति स्पष्ट छ, यति स्पष्ट भएको चिजमा हामीले त्यो रिपोर्ट हेरिदिनु भयो, पढिदिनु भयो दर्शक श्रोताले भने आफै बुझ्नुहुन्छ। र हामीले गरेको के हो भने फेरि हामीले आफ्नो एकहोरो ढङ्गले बनाएको छैनौँ। हामीले मेयर, हामीले नगरपालिकालाई लामो सूची पठाएको छौँ प्रश्नको, दिनुहोस् प्रश्न, हामीले प्रश्न सोध्छौँ, उत्तर दिनुहोस्। नेपाली सेनालाई लामो सूची पठाएको छौँ, तर उहाँहरूले नेपाली सेनाले जवाफ दिनुभएको छ, टु एन एक्सटेन्ट जवाफ दिनुभएको छ भन्छु, तर नगरपालिका महानगरपालिकाले त उपयुक्त ढङ्गले जवाफ पनि दिनुभएको छैन। लगभग फेरि उहाँले दिनुभयो है, उहाँहरूले त्यसलाई सम्मान गर्नुपर्छ, यो सूचनाको हकलाई सम्मान गर्नुपर्छ भनेर मान्नुभयो, दिनुभयो, ठिक छ, तर दोस्रो राउन्डमा उहाँले जवाफ दिनुभएको छैन। हामीले खोजेको जस्तै राष्ट्रपति कार्यालयले जवाफ दिएको छैन।
तपाईँहरूको फाइन्डिङमा यो के प्लान वेमा जेनजी आन्दोलनको पूर्व तयारी थियो, अनि 23 पनि प्लान वेमा थियो, अनि 23लाई प्रोभोक गरेर र त्यसलाई 24का लागि 23 गते नै पृष्ठभूमि तयार पारियो।
तपाईँ
त्यो भनौँ न एउटा माहौल, मृत्युको सिलसिला र आक्रोश पैदा गर्ने स्थिति पैदा गरियो र 24 भयो। त्यसपछि सरकार गठनका सिलसिला, चुनावसम्मको यो सबै तपाईँलाई लाग्छ कि यी सबै प्लानमा थिए कि जस्ट ह्यापनिङ हो यो?
धेरै मानिसहरूले भनेको चिज चाहिँ दुईवटा कुरामा एकदमै मलाई नोटेबल लाग्छ। एउटा कुरा चाहिँ यो स्वतस्फूर्त आन्दोलन थियो, यो सम्झन लागेको छ, यो स्वतस्फूर्त आन्दोलन थियो, युवाहरूको आन्दोलन थियो। हामीले हाम्रो रिसर्चले के देखाएको छ भने सोसल मिडिया बन्द हुनुभन्दा अगाडि नै बन्दको आह्वानका लागि यो कसैको बाइटहरू रेकर्ड गरिएको छ, कसैको बन्दलाई आह्वान गर्नलाई रेकर्ड गरिएको छ, हामीलाई त्यो जानकारीमा छ, हाम्रो जानकारीमा छ। त्यसै गरी जसले आन्दोलन गर्ने हो, आन्दोलनकारीहरू चाहिँ अब यो सुरक्षा मामला भएको हुनाले सुरक्षाको म त्यति सुरक्षाको मामला त्यति जान्दिनँ, तर मलाई एकदमै खट्केको चिज भन्छु म, यदि स्वतस्फूर्त आन्दोलन गर्ने हो भने ल मिटिङ गर्न सकिएला कहीँ बसेर अफिसमा, तर एकदमै घोस्ट के भन्छ त्यसलाई नकाब जस्तो जुन घोस्ट के अरे के भन्छ डिस्कोर्डमा बसेर जुन खालको छलफल गरेर आएर आन्दोलन गर्नुपर्ने चिज थिएन। हामीसँग यति धेरै, हामीले एउटा कुरो भनौँ, हामीले आफैले हामीले गरेको रिपोर्टिङ, भ्रष्टाचार विरुद्धका रिपोर्टिङहरू, श्रृङ्खलाबद्ध रिपोर्टिङ मैले गरेको अथवा मेरो म इन्भल्भ भएको संस्थाले गरेको, अरू थुप्रै पत्रकारहरूले गरेको रिपोर्टिङको आधारमा हाम्रो सुशासन कस्तो छ भन्ने कुराको चित्र त आम मान्छेले पाउनु भएको छ। र त्यही विषयवस्तु उठाएर, भ्रष्टाचार विरोधी विषयवस्तु उठाएर उहाँहरूले त्यहाँ आन्दोलन गर्नुभएको छ भने यदि पब्लिकमा भएको चिजको विरुद्धमा उठेर गरेको, भनौँ न पब्लिकमा उठेको जानेको विषयवस्तुमा उठेर आन्दोलन गर्दाखेरि लुकेर गर्नुपर्ने थिएन आयोजना गर्दाखेरिमा। अनि एउटा कुरो, अर्को कुरा, जसले आन्दोलनको लागि पर्मिसन लिनुभएको छ त्यो पर्मिसन लिइसकेपछि उहाँहरू आन्दोलनको दौडानमा ब्यारिकेड तोड्दाखेरि त्यो आन्दोलनकारीमध्ये एकजना जसले पर्मिसन लिनुभएको छ उहाँले ब्यारिकेड तोड्ने बेलामा, तोडिराखेको बेलामा, ब्यारिकेड तोडिराखेको बेलामा उहाँले एकटक हेरेर बसिराख्नु भएको छ। त्यो हाम्रो रिपोर्टमा भिडियो छ, काफी प्रमाण छ। भनेपछि त के भने मैले आन्दोलनमा लिएर गइरहेको सदस्यहरूलाई कुनै क्षति हुन्छ कि हुँदैन भनेर उहाँले त त्यो त हेक्या राख्नुपर्छ। ल एकजनाले राख्नु भएन, त्यहाँ त आन्दोलनकारीहरू थुप्रै हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभएको छ पब्लिक स्टेटमेन्टमा यो आन्दोलन अब घुसपेट भयो भनेर, तर घुसपेट भयो भने त्यहाँ त रेस्पोन्स गर्ने, जस्तै मानौँ जुन पोइन्ट अफ टाइममा गएर गोली चलेको छ होइन, पहिले त फोहोरा हानेको छ, अश्रुग्यास हानेको, जुन त्यो समयमा उहाँहरू किन उपस्थित हुनु भएन र ती स्थानका दृश्यहरू हामीले त्यो कुरा काफी पब्लिक नलेजमा आइसकेका छ। त्यस्तो भदौको गर्मीमा यो नाक पनि, नाक मात्रै देखिने, नाक र आँखा मात्रै देखिने टोपी लगाएको मान्छेहरू कति छन् हेर्नुहोस् न।
ठिक।
त्यो किन गर्नु पर्थ्यो? यसले चाहिँ यो दृश्यहरूले देखाउँदा यो सुनियोजित हो भन्ने भन्न सकिने डटहरूले देखाउँछ, तर हामी आधिकारिक होइनौँ कि हामीले यो सुनियोजितै थियो भन्ने। सायद गौरीबहादुर कार्कीको रिपोर्टले, उहाँको रिपोर्ट आएपछि उहाँले भन्नुहोला, उहाँहरूको रिपोर्टले फाइन्डिङ गर्ला, उहाँहरूसँग धेरै
चुनाव अघिसम्म त त्यो रिपोर्ट आउने जस्तो देखिएन।
मैले चाहिँ नबुझेको कुरा भन्छु यहाँनिर, मैले नबुझेको कुरा, म एज अ
हामी छोटो छोटकरीमा। हजुर।
रिपोर्टर नबुझेको कुरा, 23को घटना धेरै भनौँ न धेरैको चाहना के छ भने 23को घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ। हामीले पनि त्यही कुरा भने हो। हामीलाई यो रिपोर्टिङ गर्ने दौरानमा एउटा कुरो के एउटा सधैँ बढी एउटा भन्थ्यो भने कतै हामीले रिपोर्ट गर्नुभन्दा पहिले गौरीबहादुर कार्कीजीको रिपोर्ट पहिले आउँछ र हामी पछाडि पर्छौँ कि भन्ने जहिले पनि त्रास भइरहन्थ्यो। तर जब म सूचना अधिकार भनौँ न एउटा सूचना कलेक्सन गर्ने बेलामा विभिन्न निकायहरूसँग म छलफलमा बस्थेँ, म ढुक्क भइसकेको थिएँ किनभने यो रिपोर्ट समयमा आउँदैन भन्ने कुरा। किन त्यो भइरह भन्दा केही न केही यो रिपोर्टलाई पछाडि तन्काउनुपर्छ भन्ने खालको केही मनसायले काम गरेको देखिन्छ। त्यस्तो गर्नु हुँदैन थियो, किनभने चुनावलाई नाफा घाटाको हिसाब गर्नुभन्दा पनि सत्य तथ्य कुरा बाहिर लिएर आएर आम मान्छेलाई 23को घटनामा जसले गल्ती गरेका हुन् तिनलाई कारवाही गरिदिने र 24को घटनामा पनि जसले गल्ती गरेका हुन् उनीहरूलाई कारवाही गरिदिने वातावरण बनाउन सक्यो भने सुशासन हुन्छ। नभयो भने यो यसभन्दा अगाडि पनि यस्तै खालका विध्वंसहरू घटना हुँदाखेरिमा जसरी सरकारले दमन गरेर राखेको थियो त्यसको विस्फोट भयो त्यहाँ होइन। त्यस्तै गरी यो अर्को सत्य तथ्य कुरा बाहिर नल्याउने र आम मानिसमासँग यो कुरा यो हो भनेर भन्न नसक्ने र नभनिदिने हो भने भोलि यसले हामीलाई एउटा एक खालको गन्तव्यतर्फ पुर्याउँदैन, हामीले सोचेको गन्तव्यतर्फ पुर्याउँदैन। मैले बुझेको।
हुन्छ, यो समय र संवादको लागि आजको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बोलाइदिनु भयो।
खोज पत्रकार रूद्र पंगेनीसँगको संवाद सकिन्छ। म बिदा हुन्छु, नमस्कार।